श्रीमद् भगवद् गीता अध्याय 1 अर्जुन विषाद योग श्लोक 30 मा सञ्जय भन्दै हुनुहुन्छ, गाण्डीवम संसृते हस्तात् त्वक्चैव परिदह्यते न च शक्नोम्यवस्थातुम भ्रमतीव च मे मन। गाण्डीव धनु हातबाट झर्न खोज्दछ, छाला भतभती पोल्दछ। यी आफन्तहरूको शोचनीय अवस्था सम्झी म रथमा टिक्नै सक्दिन, मन पनि भ्रमित भई उठ्न पनि नसक्ने भएको छ। यो हाम्रो जबरजस्ती सम्हालेर बनाएको व्यक्तित्व कहिलेसम्म टिक्ने हो थाहा छैन। हामी बाहिरबाट बहादुर देखिन खोज्छौँ। अर्जुन पनि बाहिरबाट खुब बहादुर देखिन खोज्थे। उनले पाएको सफलताले उनलाई बाहिरबाट बहादुरी दिएको थियो, तर भित्रको कायरता मेटिएको थिएन। हाम्रो पनि कायरता मेटिएको छैन। सम्भवतः हामी कायर छौँ भन्ने देखेका पनि छैन होला। अर्जुनले त देख्ने मौका पाए। जीवनले जब ठुलो थप्पड हान्छ त्यस दिन मात्रै म कति पानी मुनि रहेछु थाहा हुन्छ। हाम्रो यो जुन स्नायु प्रणाली छ, नर्भस सिस्टम छ, यो कस्तो छ भने केही डिग्री ताप मात्रै यसले सहन्छ। कति समस्या सहने हो, कति विकार सहने हो, कति झन्झट, कति दुःख सहने हो, एउटा हदसम्म मात्रै यसले सहन्छ। त्यसपछि यो लथालिङ्ग भताभुङ्ग भएर कामै नलाग्ने हुन्छ। जुन स्नायु, जुन मस्तिष्क, जुन मन, जुन विचार, जुन बुद्धि माथि हामी भरोसा गरेका छौँ, त्यो बुद्धि, त्यो मन, त्यो विचार भरोसा गर्न लायक छैन। यो शरीर जुन माथि हामी भरोसा गरेका छौँ, त्यो शरीरमाथि भरोसा गर्न लायक छैन। अर्जुनको शरीरले कति काम दिएको थियो होला योभन्दा पहिले, त्यो गाण्डीवले कति काम दिएको थियो होला, यी हात यी खुट्टाले कति काम दिएका थिए होला। तर आपतकालमा काम दिँदैनन्। आपतकालमा काम दिन त भित्रको ध्यानको क्षमता नै खोज्नुपर्छ, भित्रको आत्मा नै खोज्नुपर्छ। गाण्डीव हातबाट झर्न खोज्दछ, छाला भतभती पोल्छ। आफन्तहरूको शोचनीय अवस्था सम्झी रथमा टिक्नै सक्दिन, मन भ्रमित भयो र उठ्नै नसक्ने भए। दुःख, पीडा र हताशाले अर्जुनलाई गाल्न थाल्यो। अब आजसम्म देखेको, बुझेको, जानेको, पढेको, लेखेको केही पनि काम लागेन, हामीलाई पनि लाग्दैन। अरू दिन काम लागे पनि मृत्युको घडीमा काम लाग्दैन। जीवनको गहिरो विपदाको दिन हामीले आजसम्म गरेका केही पनि आर्जन काम लाग्दैन। यो कुरालाई अहिले नै हृदयङ्गम गरेर बस्नु उचित हुन्छ, बुद्धिमानी हुन्छ। जब मृत्युले आफ्नो पासो हामीमाथि फाल्न खोज्छ, त्यस दिन न मेरा आफन्तले काम दिन्छन् मलाई, न मेरो धनले काम दिन्छ, कसैले पनि काम दिँदैन। धन्य छन् अर्जुन जसले मृत्युभन्दा पहिले यो कुरो थाहा पाउन थाले। म काम नलाग्ने रहेछु, मैले आजसम्म गरेको आर्जन बेकार रहेछ, मेरो बुद्धि मैले दुई कौडीमा खेर फालेछु भनेर बुझ्नु पनि धेरै ठुलो भाग्य हो। हामीलाई आफ्नो धनमाथि, आफ्नो शरीरमाथि, यौवनमाथि अझै भरोसा छ। अर्जुनलाई भरोसा टुट्न थाल्यो। यही फरक छ अर्जुन र हामीमा। अर्जुनको भरोसा किन टुट्यो? अर्जुनले देखे कि आफन्त जनहरू छन् त्यहाँ। अब आफन्तलाई कसरी चलाउने? बाण त अरूलाई चलाउनु पो मजा, मैले फलानु फलानुलाई मारे, यतिको हत्या गरेँ भनेर जसलाई सुनाउनु पर्ने हो उसैलाई हत्या गरिदिएपछि कसलाई सुनाउने? जसको कारणले सिंहासन खोजिएको हो, राज्य खोजिएको, उसैको हत्या गरेर त्यो राज्यमा बस्दा पनि के रमाइलो होला र? अर्जुनले यो देख्न थाले। अर्जुनलाई ख्याल गर्नुहोस् कि युद्धबाट भागेका छैनन्। युद्धको वृत्ति उनीभित्र जिउँदैछ, हिंसा उनीभित्र जिउँदैछ, उनीभित्र जीवनका सारा समस्याहरूको पोको या स्रोत जिउँदैछ। यी केही पनि कहीँ पनि गएको छैन। तर मात्र के हुन थाल्यो?
गहिरोसँग आफ्नो समस्याहरूलाई देख्न थाले। समस्या कस्तो? जसरी एउटा झिँगाले देख्छ कहीँ मह गुलियो देख्छ, खुट्टामा लाग्छ भन्ने पनि थाहा नपाएर गएर त्यहाँ गएर मजासँग फसेर त्यसको रसास्वादन गर्न थाल्छ। एकछिनपछि ऊ फस्छ र कसले उसको शिकार गर्ने हो थाहा हुँदैन। एउटा पुतलीले देख्छ बत्ती र एकछिन आँखाको बलमा फसेर, केले फसायो पुतलीलाई? आँखाले। केले फसायो झिँगालाई? जिउरोले। त्यसै गरी हामीले सुन्छौँ नि कि ठुल्ठुला राजा महाराजाहरू पनि कुनै महिलाको, कुनै युवतीको प्रेममा परे। केले फसायो? त्वचाले फसायो। यो फसाउने त पाँचवटा इन्द्रिय मध्ये एउटा हो। अर्जुनलाई पनि फसायो, नराम्रोसँग फसायो। र फसाएपछि के हुन्छ? इन्द्रियहरूले हामीलाई लगेर फसाउँछन्। फसाएपछि जीवनमा एउटा दुर्बलता, एउटा दौर्बल्य आउँछ, विकनेस आउँछ। त्यो विकनेस नै अर्जुनको, त्यो दौर्बल्य नै अर्जुनको दौर्बल्य हो, त्यही दुर्बलता हो अर्जुनको। र हाम्रो दुर्बलता पनि यही हो। हामीले आफूलाई हेऱ्यौँ ठिकसँग भने के के कुराले कहाँ कहाँ लगेर फसाएको छ। त्यो फसाएको कारणले हामी अलिकति पनि उठेर तलमाथि गर्न नसक्ने हुन्छौँ। र एक दिन सानै उमेरमा, 30-35 वर्षको उमेरमै धेरै व्यक्तिहरूले गान्डीव राख्छन् अनि पासो लगाउँछन्। कतिलाई पासो लगाउने हिम्मत हुँदैन, गान्डीव त राखिसकेका हुन्छ, कहिले लगाउला भनेर पर्खेर बस्छन्। मनोविज्ञान भन्छ हरेक व्यक्तिले जीवनमा घटीमा एक दर्जन पटक, 12 पटक आत्महत्या गर्ने सोच छ अरे घटीमा। यो सोच नि केले बनाउँछ? अर्जुनलाई ममत्वले बनायो, भतक्कै गले हात खुट्टा, मेरो भन्ने भावले बनायो। हामीलाई केले बनाउँछ? हामीलाई पनि समस्या त यही नै हो। पात्र बदलिन्छन्, समस्या बदलिँदैन। युग बदलिन्छ, समस्या बदलिँदैन। त्यसकारणले हाम्रा पिता पुर्खाहरूले इतिहास लेखेनन्। इतिहासमा केही गहिरो सत्य हुँदा पनि हुँदैन। वास्तवमा इतिहास त जसले जित्छ उसैले लेख्ने हो। इतिहास पढेर जीवनका गहिरा सत्यहरू हामी कहिले पनि चिन्न सक्दैनौँ। त्यही इतिहास दोहोरिन्छ भन्ने जरुरी केही पनि छैन। तर ऋषिहरूले के लेखे? पुराण लेखे। पुराण के हो? मनोवैज्ञानिक सत्य हो। अब जतिवटा अर्जुन जन्मिए पनि, जतिवटा युनिभर्सिटीका गोल्ड मेडलिस्ट जन्मिए पनि सबै यही गएर फस्ने हुन्। अब यही ममत्वले फसाउने हो, यही आँखाले फसाउने हो, यही कानले फसाउने हो, यही जिउरोले, यही नाकले, यही छालाले फसाउने हो। यस्तो गहिरो सत्य पुराणहरूमा ऋषिहरूले राखिदिए। अर्को हाम्रो जीवनको दुर्भाग्य परमर्षि व्यासले सञ्जयको माध्यमबाट यहाँ देखाउन खोज्दै हुनुहुन्छ। त्यो के हो भने हामीले आजसम्म जे मेरो हो भन्ठानेका छौँ त्यसले अचानक साथ छोडिदिन्छ एक दिन। परको कुरै छैन। अर्जुनको बारेमा अर्जुनका दाइले धोका दिनुभयो, अर्जुनकी श्रीमतीले धोका दिन् भन्ने कुरा यहाँ उल्लेख छैन। त्यो त परको कुरा हो। सबैभन्दा नजिकको मेरो के हुन्छ? मेरो आफन्तजनभन्दा पनि नजिक, मेरो धनभन्दा पनि नजिक, मेरो तकमा, मेरो पुरस्कार, मेरो सम्पत्ति, मेरो घर परिवार साथीभाइभन्दा पनि नजिक मेरो शरीर र मेरो मन। यही पनि काम लाग्दैन। न शरीर काम लाग्यो, न मन काम लाग्यो। र कति मिठोसँग भन्नुहुन्छ, मन भ्रमित हुन थालेको छ र उठ्न पनि नसक्ने भएको छ। भ्रमित मन भनेको के हो? जब भित्रको चेतना कुनै विषयमा गएर टाँसिन्छ, मनमा भ्रम सिर्जना हुन्छ। र जे मैले सम्पत्ति हो भन्ठानेको थिएँ, मेरो मन वा क्या दह्रो छ मेरो मन, कति ठुलो इच्छा शक्ति भएको छु म, कति व्यक्तिलाई म तर्कमा हराउन सक्छु, कति धेरै पढेको छु भन्ठानेको थिएँ, त्यसैले काम दिन छोड्यो। अब ऐन मौकामा यी सबै चिजले हात छोडिदिन्छन्। ऐन मौकामा आपतकालमा परका विषय मात्रै होइनन्, आफ्नो सबैभन्दा नजिकको मन, सबैभन्दा नजिकको हृदय, यही हृदय थरथरी काम्न थाल्यो। अब कसलाई पक्ड्ने अर्जुनले? फर्केर जाउँ, युद्ध छ अगाडि। आफूले प्रपञ्च रचेर दुनियाँ गरेर बनाएको युद्ध त्यहाँ अगाडि छ। छोडेर भागौँ, युद्ध छ। नछोडौँ, गान्डी पनि खस्दैछ। मनले पनि काम दिन छोड्यो, बुद्धिले पनि काम दिन छोड्यो, विचारले पनि काम दिन छोड्यो, मुख सुक्यो, हात गल्यो, गात शिथिल भयो। के गर्ने? न बस्न सक्छन् अर्जुन, न फर्केर जान सक्छन्। जीवनले कसरी ढाल्यो अर्जुनलाई? यी महारथी, यी सेनापतिलाई जीवनले ढाल्यो, जसले आफ्नो चेतनालाई बाहिरको विषयमा मात्रै लगाएको छ, त्यो महारथी दुई दिनको महारथी हो। जसले आफ्नो चेतनालाई, आफ्नो थाहा पाउने क्षमतालाई, आफ्नो ध्यानलाई बाहिरका विषयवस्तुहरू, इन्द्रियजन्य सुख र शरीर र मनबाट आर्जन गर्ने वस्तुहरूमा मात्र लगाएको छ, त्यो व्यक्तिको सम्पत्ति स्थायी हुँदैन। अर्जुनको यो व्यक्तित्वको व्याख्याबाट, अर्जुनको यो विषादको, परम विषादको विश्लेषणबाट महर्षि व्यास हामीलाई यो देखाउन खोज्दै हुनुहुन्छ कि तिमीले चाहिँ के कमायौ त आजसम्म? आफूलाई प्रश्न गर्ने क्षण हो यो। अर्जुनको अवस्थामा मैले आफूलाई पाउँछु कि पाउँदैन? मैले आजसम्म के कमाएको छु जुन काम लाग्छ? यो हालत मेरो भयो भने मसँग मेरो भन्ने के छ? केले साथ दिन्छ मलाई? र धन त त्यही हो जुनले मलाई काममा काम दियोस्, बेलामा काम दियोस्। त्यही भन्छौँ नि हामी, साथी त्यो हो जसले मलाई साथ दियोस्, धन त्यो हो जसले मलाई बेलामा काम दियोस्। कुन चाहिँ धनले काम दिँदो रहेछ? के हामी जीवनको परम धनतिर आँखा लगाउन सक्छौँ, जुन धन कसैले हरेर हरिँदैन र जीवनका यी आपतकालमा सबैभन्दा बढी काम लाग्छ? त्यो राम नाम धन, त्यो कृष्ण नाम धन, त्यो ध्यान धन हामी आर्जन गर्न सक्छौँ त? के हाम्रो जीवन पनि अर्जुनको झैँ बाहिरका सुखहरू मात्रै खोज्दै बितेको छ?